ल है त, सबैलाई नमस्कार। मेरो नाम सुभाष देवकोटा अनि दिदीको नाम के हो भनिदिनु न?
एलिना कर्माचार्य।
एलिना स्पिड कम है। अनि हाम्रो दिदीको चाहिँ रोड टेस्ट हो। दिदीले लाइसेन्स निकालेर अनि चाहिँ आफ्नै गाडी किन्नुभयो रहेछ होइन। म सिकाउनु त लाइसेन्स निकालेको बेला त मैले सिकाएको होइन दिदीलाई, अरू हाम्रो कसले सिकाउनु भयो त्यो अनि मैले मान्छे चाहिँ गर्दिनँ। अनि दिदीको चाहिँ ट्याक्क जोस् गाडी निकालेर मलाई एउटा दाइले चाहिँ कन्ट्याक्ट गराइदिनु भयो हो। अनि गाडीको लाइसेन्स निकालेपछि ल रोड टेस्ट जानु पऱ्यो भनेर गाडी आफ्नै गाडी किनेर आफ्नै गाडीमा रोड टेस्ट जान्छु भन्नुभएको रहेछ। अलि उता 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 धेरै भित्र पनि च्याप्नुहुन्न है। अनि त्यही हो, अब बिस्तारै बिस्तारै हेरौँ गाडी कता गइरहेको छ हेर्नु त। अब आज चाहिँ दिदीको दोस्रो दिन हो। खास गरी चाहिँ अस्ति मैले मोबाइलमा चार्ज सार्ज नभएर म गाडी भिडियोहरू पनि बनाइनँ। अनि अब त्यस्तो गाडी आयो भने चाहिँ हल्का कन्ट्रोल गर्नुपर्छ है। Was big big यो साइड पनि हेर्नु, तपाईँको यो साइड चाहिँ अलिकति कम भइरहेछ है। यता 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 मात्रै च्यापिरहेछ है गाडी के होइन, त्यो पनि याद गर्नुपर्छ। अनि गाह्रो भयो यताउति भयो भने सोध्नु, केमा गाह्रो छ, कति हो क्लचको गियरको, अनि नजानेको कुराहरू चाहिँ सबै सोध्नु होला, सजिलो हुन्छ पछि। बिस्तारै हो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि इम्प्रुभ हुँदै जान्छ क्या हाम्रो गाडीको यो मिसिनरी चिज चाहिँ है। अनि उता अझै उता जानु, यो साइड चाहिँ अलिकति उ भइरहेको छ है तपाईँको, एउटा साइड ठिक छ। क्लच फुल थिचिदिने यस्तो भयो नि। अनि ब्रेकलाई छुस्सो छुस्सो लगाउने। अनि अब हामी चाहिँ आज भैँसेपाटीतिर जान्छौँ होइन। अनि त्यति भैँसेपाटी जानु, अब एक दुई दिन भैँसेपाटी जाने हो। अनि त्यसपछि अलि अझै राम्रो हुने भएपछि चाहिँ गेट, अनि त्यसपछि चाहिँ हामी रिङ रोड घुमिदिने हो है। हुन्छ नि?
हुन्छ हुन्छ।
डर त डर नडराइकन चलाउनु, डर लाग्दैन। मान्छेहरू चन्द्रमा पुगिसक्यो होइन, चन्द्रमामा पुगिसके मान्छेहरू। हामी गाडी चलाउन पनि डरायो भने त अलिक उता उता च्याप्नु, अझ उता उता खल्टो खल्टो पनि यता यो साइड चाहिँ अलिकति बिग्रिरहेको छ है दिदी, तपाईँको लेफ्टपट्टिको साइडलाई अलिकति ध्यान दिनुपर्छ है तपाईँले। आफ्नो साइड त अलिकति लगभग लगभग भइसकेको छ। अनि उठाउने बेलामा चाहिँ के गर्नु पऱ्यो अरे? गाडी उठाउने बेलामा पहिला क्लच छोड्ने हो तपाईँको गाडी उठाउने बेलामा?
क्लच थिचेर
जस क्लच थिचेर भने अगाडि गाडी नै छ भने त क्लच फुलै थिच्नुपर्छ होइन उठाउने बेलामा। जानुहोस् अझ अगाडि हेर्नुहोस्, त्यस्तो गाडी आयो भने यताउति भयो भने चाहिँ त्यो चाहिँ एकदम विचार गर्नु पऱ्यो। स्पिड कम, पछाडिबाट गाडी आइरहेको छ कि आएन नि हेर्नु पऱ्यो। गेट एक्सिलेटर दिएर उता उता काट्नु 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 काट्नु। क्लच पुरै छोड्नु हुँदैन है दिदी, तपाईँले क्लच छोड्नुभयो नि त, क्लच थिच्नु न अगाडि। आफूलाई गाह्रो भयो भने यताउति भयो भने त क्लच थिच्नु नि। अहिलेलाई त अब सुरु सुरु एक दुई दिन गाह्रै हुन्छ क्या दिदी, एक दुई दिन पछाडि चाहिँ गेट जाउँ जाउँ। पछाडिबाट छिरिसक्यो है बाइक, कस्तो तालले छिर्छ यार भाइ यार। उता उता काट्नु, किन यस्तो गरिरहेको छ नि? अलि उता उता च्याप्नु, जाउँ जाउँ जाउँ। धेरै जे त छेउमा पनि नआउनु है। अगाडि मान्छे भयो भने छिर्ने काम चाहिँ नगर्नु ल, अगाडि मान्छे भयो भने छिर्ने काम नगर्नु है। ए उकालोमा यस्तो भयो भने के गर्नुपर्छ अरे उकालोमा? अब अगाडि उकालो आइरहेछ होइन, अब यस्तो अब तपाईँले क्लचलाई के गर्नुपर्छ यस्तो बेला? हातमा फुलमा अहिले चाहिँ अलिकति फुलमै छोडेर चाहिँ अलिक सक्नु स्पिड कम गर्ने हो नि त अगाडि गाडी आएको। ए दिदी, स्पिडलाई कम गर्ने हो क्या अगाडि गाडी आएको बेला? बरु ह्यान्डब्रेक तानेर उठाउनु न, अहिले छिर्नै पर्छ भन्ने जरुरत छ त? छैन नि होइन।
अब
अब जाने सरर जानु, अब त खाली छ। हर्न चाहिँ बजाउने एउटा हाल्ने, साइड लाइट बाल्ने होइन है दिदी, घुम्तीमा त साइड लाइट बाल्नु पर्दैन नि।
हेर्नु त्यहाँ अगाडि।
हामी लेफ्ट जानु पऱ्यो भने चाहिँ साइड लाइट बाल्ने है नि। म हेरिहाल्छु, टेन्सन नगर्नु न।
कस्तो घाम टल्किरहेछ।
कहिले घामले नि लास्टै टल्क, घाम टल्केर है। यता यता गाडी कता गयो? पछाडि गाडी आइरहेछ हो, आफ्नो साइड लाउनु। अब पछाडि गाडी आइरहेछ भने त्यो गाडीले जान दिने, नरोक्नु। गाडी कता गइरहेछ? भित्तोमा नि हेर्नुपर्छ, भित्तो नि हेर्नुपर्छ है। तपाईँ झन् नर्भस भयो भने झन् गाह्रो हुन्छ कि, ए जे होला होला भनेर चलायो भने झन् सजिलो हुन्छ है दिदी। हो भने जे होला होला भनेर चलाउनु थाल्यो भने चाहिँ सजिलो हुन्छ। हेर्नु अब यस्तो भयो भने के गर्ने गाडी? बिस्तारै गाडी कन्ट्रोल गर्ने हो। अब आफ्नो साइड च्याप्नु पहिला, पछाडि गाडी आयो कि आएन नि हेर्नुपर्छ है। पछाडि गाडी आएको छ आएको छैन हेर्नुपर्छ, सबैतिर हेरेर अनि यताउति गरेर अनि चलाउने हो दिदी। It was a big big. अझै तपाईँले अब खाली छ नि अगाडि, एक्सिलेटर र क्लच छोड्दा नि हुन्छ, पुरै नछोड्नु। अब गाडी कता गइरहेछ? यता उता च्याप्नु, हेर्नु त कता गइरहेछ गाडी। तपाईँको त यो लेफ्टपट्टि मात्रै आइरहने भयो नि गाडी। तपाईँले एउटा हातलाई चाहिँ जसरी नि भार पार्नै पर्छ, अलिक दह्रो समात्नु क्या, दुइटा हातमा एउटा हात चाहिँ सजिलै चल्छ, अलिकति दह्रो समात्दै हुन्छ, अझै सजिलो हुन्छ क्या दिदी है। यता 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 लेफ्ट लेफ्ट च्याप्नु, बिस्तारै जानु जानु हाफ क्लचमा, झन् क्लच छोड्नु न। घुम्तीमा एक्सिलेटर दिएर क्लच छोड्नु हुन्न है दिदी। घुम्तीमा छ नि एक्सिलेटर दिएर क्लच छोड्नु त छोड्ने, आफूलाई चाहिने जति मात्रै छोड्ने हो क्या है। यो हेर्नु त तपाईँले गरेर कहाँ कहाँबाट छिरिराख्ने गाडी। दोष कसको? हाम्रो? हाम्रो दोष हो होइन, तिनीहरूकै दोष हो।
दुई साइडबाटै आइरहेछ बाइक त।
तिनीहरूलाई हतार भइरहेछ,
अहिले के गर्ने?
तिनीहरूलाई हतार भइरहेछ दिदी, हतार। यता भित्तो हेर्नु, भित्तो भित्तो हेर्नुपर्छ, भित्तो।
अब के गर्ने हो?
बिस्तारै जाने, घुम्ती आउँछ भने होइन क्लच थिच्ने, गाडी कुदिहाल्छ। अनि बिस्तारै ब्रेक कन्ट्रोल गर्दै जाने, अनि अगाडि खाली आयो यताउति भयो भने त हर्न बजाउनु पऱ्यो।
हर्न बजाउनु।
त्यसरी हो, आफूलाई जसरी सजिलो हुन्छ त्यसरी नै गर्ने हो क्या। हर्न बजाउन चाहिँ पर्ने हो, एउटा हात दह्रो समात्नु अनि हर्न बजिहाल्छ नि। स्पिड कम खै त, किन घुम्तीमा झन् मैले छोड्नु त भने जस्तो लागेको थिएन। गुड हो, यसरी चलाउने क्या। हर्न हाल्छन् उनीहरूले होइन, छिर्न मिल्ने भयो भने छिर्छन्, छिर्न मिल्दैन भने पछि बस्छन्, डराउनु चाहिँ हुँदैन है। हजुर, जाउँ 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 जाउँ, एक्सिलेटर दिएर यता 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 कहाँ काट्नु भएको देखि एक्सिलेटर, अनि उता गएपछि
अघि त्यहाँ बिग्रिरहेको छ नि त बाटो।
बाटो बिग्रियो त घुम्तीमा त त्यस्तो भयो भने त आफ्नो बाटोमा हिँडेन भने त उता अगाडिबाट आयो भने त के गर्नुहुन्छ? कि रोक्न पऱ्यो, बाटो छल्लिने ठाउँ हेरेर हुन्छ है दिदी है। अब घुम्तीमा नि अनि तपाईँले बाटो छल्नु खोज्ने बेला अगाडिबाट गाडी आयो भने के हुन्छ त? हुन्छ के? कि ठोकिन्छ कि च्यापेर है। स्कुटर अलि बढी आउनुभयो तपाईँ, हाफ क्लचमा जानुहोस्, सिधा बनाउनुहोस्, सिधा स्टेरिङ सिधा बनाएर हाफ क्लचमा है। ए के गरेर होला सोल्टीहरूले आज के गरिरहेछन्? बिस्तारै वात्त नकाट्ने है, बिस्तारै स्पिड कन्ट्रोल, अगाडि हेर्नु, अगाडि स्पिड कन्ट्रोल। मैले सिट बेल्ट नै लगाइरहेको हुन्छु, सिट बेल्ट चाहिँ लगाउनु पर्ने। It was a big, big. अलि उता आरामले जानुपर्छ।
यहाँ त मान्छेहरू सबै
यहाँ के हो यो कोरियन भाषाको के हो जस्तो लागिरहेको थियो। होइन पर्दैन, अगाडि गाडी भयो भने पो हरान बिच।
अनि मान्छेहरू हेर्नु त्यहाँ कति भिड।
मान्छेहरू अब यस्तै हो, छ भने छ। अरू के फेरि त्यसपछि कति चुना लाग्ने हो है। 2 दिन भएको छ दिदी, हाम्रो 2 दिन त भयो नि, 2 दिन ए 3 दिन कति भयो? 2 दिन कि 3 दिन? 3 डेज होइन, 3 डेज।
डे 3 हो आज।
मैले फर्स्टबाटै बनाउनु खोजिरहेको थिएँ कि भिडियो खासरी भन्ने अनि दिदीले हुँदैन भन्नुभयो, अनि त्यही भएर भिडियो पहिला त सोध्न त पऱ्यो नि त भिडियो बनाउने बेलामा
अब नबनाउनु के, पुरै भरि नै बनाउने हो।
भन्ने। बनाउने नि, उतासम्म पुग्ने गरेर बनाउने हो, 10-15 मिनटको बनाइदिउँ न। उसैको लाइसेन्स साइसेन्स भयो भने यताउति भयो भने चाहिँ मलाई कन्ट्याक्ट गर।
यहाँ हेर्नु न,
मैले हेरिरहेको छु दिदी, तपाईँ ट्याक्क लगाएर बिस्तारै है।
यहाँ उकालो छ नि त।
पहिला क्लच छोडेर एक्सिलेटर दिने हो कि के गर्ने उकालोमा?
Half clutch.
Half clutch मात्रै कि के?
स्पिड बढाउने हो भने चाहिँ क्लच छोड्ने।
नत्र भने हाफ क्लचमा एक्सिलेटरले ठिक्क एउटै ब्यालेन्समा राख्न सक्नुपर्छ क्या है। आज हामी आज नि भैँसेपाटीतिरै पुगिन्छ हामी। अगाडि हेर्नुहोस्, पछाडि नहेर्नु, ऐनामा चाहिँ हेर्ने कामै न।
ऐना हेरेको छ।
हेर्ने ब्याक आउने बेलामा त ऐनामा हेर्नुपर्छ, ताल मिलाएर गर्नुपर्छ। हुन्छ, नआत्तिन, बिस्तारै बिस्तारै भइहाल्छ। It was a big
यस्तो साँघुरो बाटो हुन्छ, सबैलाई हतार हुन्छ,
न बाटो छोड्नु हुन्न है, साँघुरो बाटोमा चाहिँ तपाईँले छोड्न जानुभयो भने अर्कोलाई ठोकिने सम्भावना बढी हुन्छ कि। उता उता जानु,
यताबाट पनि छिरिहाल्छ।
साइड लाइट बाल्नु, लेफ्टपट्टिको साइड लाइट, क्लच थिचेर बिस्तारै ब्रेक समात्दै जानु, तपाईँतिर काट्नु, हल्का स्पिड हो, गाडी अगाडि हेर्नु छिर्दैन अनि रोक्ने हो, अलि अगाडि गएर बस्नु त, थोरै अगाडि गएर बस्नु, ल जानु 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 जानु। पहिला क्लच छोड्ने हो कि एक्सिलेटर दिएर क्लच छोड्ने हो? अगाडि बिस्तारै अलि उता उता च्याप्नु, अलि उता उता एक्सिलेटर दिएर साइड लाइट बाल्नु भयो नि, उता आइरहेछ कि आएको छैन नि हेर्नुपर्छ है। पहिला गाडी आएको छ कि आएको छैन हेरेर अनि यताउति गऱ्यो। ल हामी भैँसेपाटी आइपुग्यो है, भैँसेपाटी।
कता गइरहेको छ नि?
स्टेरिङ अलिक डर समात्नु त, स्टेरिङलाई स्टेरिङ त तपाईँले समात्ने हो है, तपाईँलाई स्टेरिङले हल्लाइराखेको बेला बेलामा यस्तो गर्नु नपाई। ल अब बिस्तारै गियर चेन्ज हान्नुपर्छ है। अगाडि खाली भएपछि अगाडि खाली हुन्छ, जाउँ जाउँ, अब खाली भयो होइन, ल अब गियर चेन्ज हान्नु त, दुई। अब पहिला के गर्ने रे, गियर चेन्ज हानेपछि
एक्सिलेटर दिने अनि पछाडि क्लच छोडिदिने।
बिस्तारै वात्तै छोड्नुहुन्न है। जब गाडी गुड्यो भनेपछि बल्ल अनि छोड्ने हो है। जब गाडी गुड्छ, गुड्यो भने आफूले गाडी गुडेको जस्तो फिल भयो नि, हलुका भयो नि, त्यसपछि बल्ल अनि क्लच बिस्तारै पुरै छोड्ने। अनि अगाडि गाडी आयो यताउति भयो भने के गर्ने, तिनीहरू पनि भिडियो बनाउँदै हिँडिरहेको नि क्या।
गियर चेन्ज गरौँ?
3 गियर त नलाउनु होला अहिले, एक त पर्दैन।
होइन, एक भने
दिदीलाई फेरि एक गियर मात्रै चलाउन मजा हुन्छ अरे होइन, 2-3 गियरमा त म सक्दै सक्दिनँ भन्नुहुन्छ कि।
सक्छु, दुई त, दुई, एक र दुई चाहिँ एकदम।
3 गियर चाहिँ उठाउनुपर्छ नआत्तिनु। दुईमै चलिरहेको छ भने त दुईमै जाने, अनि अगाडि खाली भएन, अगाडि गाडीको जामसाम भयो भने बल्ल एक एक भेटाउने हो।
अब दुईमा पनि ठ्याक्कै त्यो भयो भने ब्रेक लाउँदा भयो नि त, होइन?
दुईमा नै अब अगाडि यताउति भयो भने ब्रेक लगाउने, एक गियर ल्याउने, अनि त्यसपछि अनि बल्ल जाने। जानुहोस्, अलि स्पिड गर्नु न, खाली भएको बेलामा त हल्का स्पिड गर्दा नि केही फरक पर्दैन क्या। खाली छ नि त होइन, सल्लाह जाने। यतापट्टि हेर्नु त तपाईँ खालि लेफ्टमा लेफ्टमा आउनुहुन्छ कि, लेफ्टमा नआउनु है, लेफ्टमा दुइटै हात बराबर दह्रो भयो नि अनि जाँदैन कि लेफ्टमा दिदी।
लेफ्ट साइड।
तपाईँको हात एकतिर दह्रो एकतिर अलिकति उ भयो भने चाहिँ बल्ल जाने हो कि, एक साइड जाने कि। अब हाम्रो त पाङ्रा जता गयो त्यता जाने हो नि त गाडी पनि होइन र, त्यो चाहिँ याद गर्नुपर्छ है। हेर्नु त कता गइरहेको छ तपाईँ गाडी, यो सिधै गयो भने कहाँ जान्छ, यता यता जान्छ, छड्के जान्छ। बिस्तारै जानुहोस् जानुहोस् जानुहोस्, गुड। अब खाली भयो भने त हल्का स्पिड बढाउँदा पनि केही फरक पर्दैन।
गाडी कतिमा किन्नु भएको दिदी तपाईँले? गाडी चाहिँ
18, 2018को।
पैसा।
यहाँ पैसा त नभन्नु है भिडियोमा, ए भन्दिनँ म त।
भन्नु। ठिक छ, ठिक छ, नभने पनि केही फरक पर्दैन। अहिले भन्नु ल, भिडियो अफ गरेपछि भन्नु ल।
ल।
एउटा दिदीले पनि यस्तै गाडी किन्नु 26 परेको थियो। अब यस्तो भयो भने के गर्ने, कम गर्ने। क्लच फुल थिच्नु भयो नि, अब एक्सिलेटर दिएर अलि चाँडै क्लच पुरै एकैचोटि नछोड्नु ल। गुड। 27 लाख पऱ्यो अरे ग्रान्ड आइटेन।
हो र? कुन लटको हो?
राम्रो खै लट त मलाई नि अलिकति याद भएन, अलि उता उता छ।
नयाँ होला भने मतलब 20को हो कि?
जस अर्कोको राख्नु 20 होला है जहाँसम्म लाग्छ।
लट त यो पनि 21 हो।
21 लटको हो, ठिकै रहेछ गाडी।
अँ। तर यो जुन पनि 2015को पनि यस्तै फ्रेस देख्छ कि, त्यो इम्बोस नम्बरमा चाहिँ केही थाहा नै हुँदैन हौ, होइन त?
गाडी ठिक छ तपाईँको नि। सर्भिसिङ त गरेर भएन होला किनेपछि।
छैन, भर्खर भर्खरै किनेको हो।
वहीँ उनीहरूले गरे गरेन, उनीहरूले चाहिँ के एक्सिलेटर दिनु है, अगाडि खाली भएन यताउति भयो भने चाहिँ क्लच थिचिहाल्नु ल।
अँ, गरेको छ अरे, अहिले गर्ने बेला भएको छैन भन्दै थियो।
कति 22 कति हो सर्भिसिङ गरेर 2200 जति कुद्यो हो,
हजुर। सर्भिसिङ गरेपछि चाहिँ कति?
त्यति नै कुदे जस्तो छ क्या। 22 1 किलोमिटर हो त्यो।
किलोमिटर त्यो 46।
बिस्तारै जानुहोस् है।
के गर्दै हुनुहुन्छ हौ?
गरेको त केही छैन दिदी, यहाँ मोबाइलै चल्दैन बेला बेला, के हो मोबाइलले नि बेला बेलामा घात गर्छ। आरामले चलाउनुहोस्, स्पिड अलिक कम भयो। दुई गियरमा त अलिक हल्का 30सम्म त पुऱ्याउनु न दुई गियरमा। अलि उता उता चाहिँ हेर्नु न कता गइरहेछ त्यो गाडी आयो भनेर नछोड्नु है बाटो, अलि स्पिड गरिदिनु। अरे हल्का एक्सिलेटर दिएर क्लच छोडिदिनु न, डराउनु पर्दैन। खै त एक्सिलेटर दिनुभयो। गुड, हल्का एक्सिलेटर दिनु त, एक्सिलेटर अनि क्लच छोड्ने हो। यसरी स्पिड बढाउनु छ भने चाहिँ एक्सिलेटर दिएर बिस्तारै क्लच छोडेर पुरै छोड्ने कि है। हात अलिकति भएन है दिदी समातेको, अस्ति मैले हिजो हो त्यो चाहिँ अलिक दह्रो बनाएर समातेको। दुईपट्टिको ब्यालेन्स दुईपट्टि नै बराबर बनाउनु पर्छ कि तपाईँले हातले चाहिँ है। अब अगाडि आयो, ओह्रालो आयो होइन, गियर घटाउनु नि पर्दैन है दिदी, सर अलि स्पिड गर्नु न। क्लच थिच्नु, तपाईँले क्लच भए थिच्नु न, अब ओह्रालोमा चाहिँ पर्दैन है अब क्लच थिच्नु।
खिचिरहेको छु।
अहिले चाहिँ है, पछि पछि म क्लच नथिचिकन नि सिकाउँछु त्यहाँ ओह्रालोमा, यस्तो ओह्रालोमा होइन। अहिले चाहिँ अब क्लच थिचेर झुक्किएर फेरि ब्रेक लगाउँछ भनेर क्लच नथिच्ने, एक्सिलेटर थिच्यो भने त दुईजना फेरि बेलुका त भात पुऱ्याउनु आउँछ नि त अनि हस्पिटलमा दुईजनालाई याद गर्नुपर्छ। क्लच थिच्नु, गियर घटाउन पर्दैन, सम्मसम्म गयो अनि उकालो आउँछ, अनि उकालो आउने बेलामा चाहिँ घटाउने कि है। उकालो आउने आउने बेलामा चाहिँ घटाउनुपर्छ गियरलाई। अब यहीँबाट तपाईँले दुई गियर एक गियर लगायो भने त्यो सम्ममा त ड्वाँ परिहाल्छ नि होइन। गाडी कता गइरहेछ, यस्तो सिन पनि हेर्न पाइन्छ है, रोड टेस्ट आयो भने चाहिँ।
गियर चेन्ज गरौँ?
पर्दैन, जानु न अलि स्पिड गर्नु, अलि अगाडिसम्म जानु, खाली भइरहेछ अलि स्पिड गरेर जानु। स्पिड अलिकति ढिलो भयो है दिदी, एक्सिलेटर थिच्नलाई चाहिँ ढिलो भइरहेछ क्या तपाईँको, एक्सिलेटर टुप्पले थिच्नु भएको हो। हो खै क्लच पनि खै पछाडिको भाग अलिअलि उचाल्यो भने हुन्थ्यो। आज चाहिँ हिजोको भन्दा अलिकति कम भएर रहेछ। ल अब बिस्तारै गियर घटाउने, हतार गर्नु पर्दैन हो दिदी।
भयो।
न्युट्रलमा बस्यो नि गाडी, अब क्लच थिच्नु त फुल, ब्रेक नलगाउनु है। ल जानु, हतार गर्नै पर्थेन, यहाँ आएर गियर घटायो भने भइहाल्थ्यो त, तपाईँले त्यहीँबाट घटाउनु भयो।
न्युट्रल भयो।
अब बिस्तारै जानु, स्पिड कम जाउँ, हाफ क्लचमा चढ्नु त त्यो गाडी कट्छ। उता उता च्याप्नु। तपाईँले गियर घटाउने बेला हतार गर्नुभयो कि होइन, त्यस्तो नगर्नु है। खै अब एक्सिलेटरै थिच्नु न तपाईँ।
एक्सिलेटर चाहिँ थिच्नु भएन कि दिदी, यसरी साउन्ड आउनु पऱ्यो नि त।
थिचिरहेछ।
अनि एक्सिलेटर थिच्ने बेलामा थोर उकालो पनि अनि एक्सिलेटर थिचेन भने त गियर के हुन्छ? त्यो गाडी नै उठ्दैन उकालो, एक गियर पनि उठ्दैन गाडी है। पछाडि गाडी आइरहेको छ। ल अब हिजो गरे जस्तो गर्नुपर्छ हामीले। हो यसरी साउन्ड आउनुपर्छ चाँडै सिग्नललाई। ब्रेक। ल अब यो उकालो हल्का उकालो छ, गाडी उठाउनु। ल गाडी उठाउनुहोस्, गाडी उठाउनुहोस्, ल उठाउनुहोस् गाडी। यसरी उठाउने हो नि त, नापेर उठाउनुपर्छ है गाडी उठाउने बेलामा। अलिकति यस्तो यतिमा पनि दुई गियरमा हान्न पनि सकिन्छ, नसकिन्छ होइन। अहिले चाहिँ अलि भएन, तर बिस्तारै बिस्तारै। खै क्लच छोड्नु भएको खाटी भयो भने त गाडी अगाडि खाली छ भने त क्लच छोड्ने हो नि दिदी। यसरी स्पिड गर्नु पऱ्यो, साउन्ड आउनुपर्छ। म खै त्यो नि हेर्नु न, पछाडि गाडी छोड्दै फेरि आफू चाहिँ फालिदिने हो क्या भिडबाट गाडीले। उनीहरूले हर्न त हालिहाल्छन् नि दिदी, उनीहरूले हर्न हाल्यो भन्दैमा आत्तिएर आफूले साइड छोड्ने काम चाहिँ गर्नुहुन्न है।
पेलेर ल्याउँछु नि त बाइकहरू।
पेलेर ल्याएर के भयो त नि, अब अगाडि हान्यो भने त हाम्रो गल्ती हुन्छ नि त, पछाडिबाट हान्यो उनीहरूकै गल्ती हुन्छ होइन र? के होइन
गल्ती भयो भने हान्न त दिनु भएन नि।
हान्ने अब के गर्ने त, अब त्यो के भन्छ नि, भिरमा जाने गाईले राम्रो राम्रो त भन्ने हो नि, अरू के भन्ने हो र, त्यस्तै हो। दुई गियर हान्नुपर्ने हो खास गरी, त्यो छोडिदिनु। अहिले घुम्ती आएको छ, घुम्तीमा चाहिँ सकेसम्म नहान्नु, कस्तो घामले हानेको है आँखामा। ऊ त्यो उकालोमा गएर रोक्नु है, ऊ त्यो उकालो कहाँ छ?
कहाँ? यही? यही उकालो?
गाडी कता गइरहेको छ हेर्नु त।
यो उकालोमा चाहिँ किन रोक्ने हो फेरि?
उठाउनलाई नि रोक, उकालोमा किन रोक्छन्? उठाउनलाई नि मेरो दिदी अलि यता बिचमा रोक्यो भने त पछाडि गाडी आइरहेको रहेछ भने त। ल उठाउन हो रोकेर। यस्तो पनि उकालो उठाउनु सिक्नु परेन कि परेन? पर्छ दिदी पर्छ, उकालोमा ह्यान्डब्रेक पुरै झऱ्यो नि, झऱ्यो। गुड।
उकालोमा उठाउन भइसक्यो।
उकालोमा उठाउन भइसक्यो है, ठिक छ। बिस्तारै बिस्तारै अझै हुन्छ दिदी हुन्छ। तपाईँको गाडी छ नि, जति एक गियरमा चलायो त्यति मार पर्छ कि चलाउनु जानेसित। स्पिड चलाउनु मन लाग्छ अनि मार परिहाल्छ नि, होइन र? अब बल्ल हाम्रो उकालो खल्टो चल्नु, आफ्नो साइड आइहाल्ने क्या। ऊ त्यो डाँडामा है ठ्याक्कै त्यो उकालोमा गएर आउनु ल। अझै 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 त्यता च्याप्नु, अझै उकालो अलि यता आफ्नो साइड हिँड्नु, अझै च्याप्नु यता, सिधा बनाइहाल्नु, रोक्नुहोस् अब। झ्याप्प अलिकति झ्याप्प भयो, ठिक छ। ल उठाउनु त, मस्त तरिकाले उठाउनुहोस् दिदी, मस्त तरिकाले उठाउनुहोस् त ल।
किन भोकिरहेको छु गाडीमा?
अब ह्यान्डब्रेक अलिक खाजा खाएर तान्नुपर्छ। फेरि अब के गर्ने, एक्सिलेटर थप्ने, अब क्लच हल्का छोड्नु, अब brake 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 brake, रोक्नु न रोक्नु दिदी, उठाउन सिक्नुपर्छ क्या, पछि तपाईँले एक्लै चलाउने बेलामा डराएर।
ए अब जाउँ। कति उठाउनु के? चार पाँचचोटि उठाइसक्यो अनि।
अनि पर्फेक्ट हुनु परेन गाडी चलाएर, कसले सिकायो यो भाइले सिकायो भन्ने त बनाउनु पऱ्यो नि, बेइज्जत हुन्छ, कसले सिकायो भन्ने त बनाउनु पऱ्यो।
फेरि आफ्नो बेइज्जत लाउन टेन्सन हो क्या।
ल अलि उता उता च्याप्नु, हामी दुई गियर हान्नु न, अब त खालीसम्म भएपछि त दुई गियर हान्नु न। पहिला गाडी सिधा बनाउनु, अगाडि मान्छेलाई हेर्नु। ल गाडी खाली भयो, अब गियर एक्सिलेटर छोड्यो, अब फेरि पहिला खै त तपाईँले एक्सिलेटरै दिनुहुन्न कि एकछिनपछि दिएर त कामै भएन नि।
के छ?
अलिकति सँगसँगै स्पिड सँगसँगै एक्सिलेटर पनि दिनुपर्छ है, स्पिड सँगसँगै। ल अब हामी यता अलि अगाडिबाट फर्किन्छौँ होला।
आजलाई यति नै।
आजलाई यति नै। हजुर वरिष्ठ हस्त नमस्ते भने जस्तै हो क्या हजुर। ल है अब ट्याक्क